नारे तकबीर, नारे रिसालत, नारे रिसालत, मसलके आला हज़रत, मसलके आला हज़रत, नारे तकबीर, नारे तकबीर, नारे रिसालत, नारे रिसालत, ईद मिलादुन्नबी, जश्न ईद मिला दुन्नबी।
हम सबकी बख्शिश का जरिया, हम सबकी बख्शिश का जरिया। सरज़मीन नेपाल, सरज़मीन नेपाल, सरज़मीन बिर्तामोड, सरज़मीन बिर्तामोड। नारे तकबीर, नारे रिसालत, लब्बैक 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 या रसूल।
बैठने वाला सभी आदमी खुशनसीब होता है। हजरात, हमारी क्या मजाल कि हम लोग सरकार की सना कर सके, सरकार की तारीफ कर सकें। आला हजरत कुरान और हदीस को लेकर के जब आप नातिया रसूल सल्लल्लाहु ताला अलैहि वसल्लम गुनगुना रहे थे तो आप कह रहे थे कि सुबह तैबा में हुई बढ़ता है बाड़ा नूर का, सुबह तैबा में हुई बढ़ता है बाड़ा नूर का, सदका ले ले नूर का आया है तारा नूर का। और या रसूल अल्लाह मैं गदा तू बादशाह, भर दे प्याला नूर का, नूरे दिन दूना तुरा दे डाल सदका नूर का। हजरात, आज हम जिस नबी की पैदाइश की खुशियां मनाने के लिए यहाँ बैठे हैं, आला हजरत फरमाते हैं कि आज अगर रसूल की मोहब्बत में लोग अगर तहे दिल से।
ये पैसा तो क्या चीज है, हम घर भी लुटा दे। ये पैसा तो क्या चीज है, हम घर भी लुटा दे। कोई नहीं जहान में सरकार के जैसा। हम अपने नबी पाक से यूं प्यार करेंगे, हम अपने नबी पाक से यूं प्यार करेंगे। हर हाल में सरकार का मिलाद करेंगे, हर हाल में सरकार का मिलाद करेंगे। मेरे सरकार आए, मेरे दिलदार आए, मेरे सरकार आए, मेरे दिलदार आए।
तुम भी करके उनका चर्चा अपने दिन चमकाओ, ऊंचे में ऊंचा नबी का झंडा, बोलो ऊंचे में ऊंचा नबी का झंडा, घर घर में।
रसूल अल्लाह या हबीब अल्लाह, पुकारो या रसूल अल्लाह या हबीब अल्लाह। सरकार की आमद मरहबा, दिलदार की आमद मरहबा, सब झूम के बोलो दीवानो, झूम के बोलो दीवानो, ऊंचा बोलो मरहबा, सब मिलकर बोलो, परचम लहरा कर बोलो, हाथ लहरा कर बोलो मरहबा, सब झूम के बोलो मरहबा, सब मिलकर बोलो। हाँ यूं ही करके उनका चर्चा अपने दिल चमकाओ, ऊंचे में ऊंचा नबी का झंडा बोलो, ऊंचे में ऊंचा नबी का झंडा, घर घर में लहराओ, पुकारो या रसूल अल्लाह या हबीब अल्लाह या रसूल अल्लाह के नारे से किसको प्यार है, या रसूल अल्लाह के नारे से हमको प्यार गए, और हमने ये नारा लगाया अपना बेड़ा पार है। पुकारो या रसूल अल्लाह या हबीब अल्लाह, पुकारो या रसूल अल्लाह या हबीब अल्लाह। पुरनूर है ज़माना सुबह शबे विलादत।
मदरसाका अध्यक्ष अफरोज खानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका हाम्रा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रदेश सभा सदस्य माननीय श्री एकराज कार्कीज्यूलाई पनि म आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणका साथसाथै म हाम्रो मदरसाका भाइलाई ब्याज पनि लगाइदिनु हुन अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गर्ने क्रममा नेपाल हज कमिटीका अध्यक्ष शमशेर मियाज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्ने क्रममै पूर्व राज्य मन्त्री जाकिर हुसेनज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्ने क्रममा संविधान सभाका सदस्य श्री सुधीर कुमार शिवाकोटीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। उहाँ अहिले उपस्थित हुनुहुन्न, केही क्षणमा आउनुहुनेछ। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्ने क्रममा हज कमिटीका सदस्य हाजी नजिबुल्ला अन्सारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका संस्थापक हाजी गुलाम नबीज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। ग्रहण गर्ने क्रममा वडा नम्बर 9 का वडाध्यक्ष सुश्री पवित्रा पाठकज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गर्ने क्रममा बिर्तामोड वाणिज्य सङ्घका अध्यक्ष कुमार भट्टराईज्यूलाई म आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। वरिष्ठ उपाध्यक्ष प्रकाश शिवाकोटीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेड क्रस शाखा बिर्तामोडका अध्यक्ष सजय शिवाकोटीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। बिर्तामोड जेसिसका अध्यक्ष विशाल थापाज्यूलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज हाम्रो यस कार्यक्रममा पाल्नुभएका पत्रकार मित्रज्यूहरूलाई पनि धन्यवादका साथसाथै आसन ग्रहण गरिदिनु हुन पनि आफ्नो ठाउँमा यथावत आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब्दुल अन्सारीज्यूलाई कुरान पढिदिएर कार्यक्रमलाई सुचारू गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. والضحى والليل إذا سجى ما ودعك ربك وما قلى وللآخرة خير لك من الأولى ولسوف يعطيك ربك فترضى. ألم يجدك يتيما فآوى ووجدك ضالا فهدى ووجدك عائلا فأغنى. فأما اليتيم فلا تقهر وأما السائل فلا تنهر وأما بنعمة ربك فحدث. صدق الله العظيم.
उभिदिन हुन हार्दिक अनुरोध गर्दछु। सबैजना जो जो सक्षम हुनुहुन्छ सबैजना
थुङ्गा फुलका माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली जय थुङ्गा फुलका हामी हौँ माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली प्रकृतिका कोटी कोटी सम्पदाको अचला मेरा रुखा र पलमाले सोचनका र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन् मिसल राष्ट्र हाम्रो जय जय नेपाल।
पनि यहाँ स्टेजमा निमन्त्रण गर्न चाहन्छु।
अस्सलाम वालेकुम। सबसे पहले सारे लोग इत्मीनान और सुकून के साथ हल्ला बिना किए बैठे। लोग बाहर से आए हैं, क्या कहेंगे कि फलाना जगह गए थे, फलाना जगह के मदरसा, और वहाँ के लोग बहुत हल्ला करते थे, प्रोग्राम में चुपचाप नहीं बैठते थे। इसीलिए सब आदमी पहले हम लोग ऐसे प्रोग्राम में हैं कि जिनके सदक़े से हम लोग को ईमान मिला, ऐसे प्रोग्राम में, इसलिए इस प्रोग्राम का एहतराम करें। यस सञ्चालक मित्रले यस कार्यक्रमका प्रमुख अतिथि माननीय श्री एकराज कार्कीज्यू, विशिष्ट अतिथि नेपाल हज कमिटीका अध्यक्ष मोहम्मद शमशेर मियाँज्यू, आज पैगम्बर of Islam, messenger of Islam Mohammad Mustafa सल्लल्लाहु ताला अलैहि वसल्लम आज संसारमा तशरीफ ल्याउनु भएको दिन हो र उहाँ आज तशरीफ ल्याउनु भएको दिन हो र त्यो दिनको खुसीमा उत्सवमा हामी आज जश्ने ईद मिलादुन्नबी नामले हामी उहाँ यस धरतीमा आएपछि उहाँ रहमत भएर आउनुभयो, यानि कि कृपालु भएर संसारका सबै जात जाति धर्म भाषा भाषीको लागि उहाँ रहमत कृपालु भएर आउनुभयो। र उहाँको यादमा आज हामी जुलुसे मोहम्मदीको नाममा जश्ने ईद मिलादुन्नबी मनाइरहेको छौँ। र यसै प्रोग्राममा तपाईँहरू सबै यहाँ आउनुभएको छ र यस प्रोग्राममा हाम्रा धेरै अग्रज साथीहरू आउनुभएछ। उहाँहरूलाई पुनः म आफ्नो अमूल्य समय यहाँ ल्याएर आउनुभएकोमा धन्यवाद दिन चाहन्छु। र आज म धेरै बोल्न होइन, म आज कार्यक्रमको बारेमा खुसी र दुःख दुईटै व्यक्त गर्छु। खुसी यसमाथि छ कि हामी जीवित छौँ, जिउँदो छौँ, जश्ने ईद मिलादुन्नबी मनाइरहेछौँ र कतिपय हाम्रा बच्चाहरू स्कुलमा पढिरहेछन्, उनीहरू आज आफ्नो पर्व मनाउनबाट वञ्चित छ, किनभने हामीले न राष्ट्रिय बिदा पाएको छौँ, न हाम्रो प्रदेशबाट प्रदेशसभा सदस्य यहीँ हुनुहुन्छ, प्रदेश बिदा पनि पाएनौँ। स्थानीय सरकारलाई पनि हामीले भन्यौँ, स्थानीय बिदा पनि प्राविधिक कारणले हामीले पाउन सकेनौँ। र त्यसमा खुसी पनि छ, दुःख पनि छ। र आज म तपाईँहरूलाई एउटा जानकारी गराउँछु, यो बिर्तामोड नगरका सम्पूर्ण मुस्लिम समाज भएर जश्ने ईद मिलादुन्नबी हामी मनाइरहेछौँ र हाम्रो धेरै समस्याहरू अहिले यहाँ झापामा ठुलो समस्याहरू छन्। ती समस्याहरूमध्ये अहिले हाम्रो नगरपालिकामा 5वटा मदरसाहरू चलिरहेछन्। अहिलेको अवस्था मदरसाले बच्चाहरूलाई शिक्षा दिइरहेछन्, गरिबका बच्चाहरू पढिरहेछन्, तर केही मदरसाहरूमा सबै ज्ञान, सबै भाषाहरूको ज्ञान हुनुपर्छ, सामुदायिक विद्यालय सरह नै मदरसा चलाउनुपर्छ भनेर राज्यले एउटा नर्म्स ल्याएको छ र त्यो नर्म्सलाई कतिपय मदरसाहरूले फलो गर्न सकेका छैनन्, किन मदरसालाई उभिने ठाउँ छैन, तर नर्म्स बनेको छ। मदरसा सामुदायिक विद्यालय सरह चलाउनुपर्छ। मदरसालाई दरबन्दी छैन, मदरसा सामुदायिक विद्यालय सरह चलाउनुपर्छ। अब यस्तो अवस्था मदरसा कसरी चल्छ? न मदरसालाई जम्मा सङ्घीय सरकारले वार्षिक रूपमा 2,40,000 रुपियाँ दिन्छन् र मदरसालाई सामुदायिक विद्यालय सरह चलाउँ भन्छन्। त्यसका आय व्यय अडिट रिपोर्ट सबै तयार गर भन्छन्। त्यो चाहिँ मैले यहाँ गरिब मान्छेहरू बढी छन् र उनीहरू आफ्नो पैसा र परिश्रमले मदरसा चलाइरहेछ र मदरसाको अवस्था एकदम चिन्ताजनक छ। र म यहाँनिर हाम्रो सम्माननीय प्रमुख अतिथि प्रदेशसभा सदस्यजी हुनुहुन्छ, अरू हज कमिटीका अध्यक्षजी हुनुहुन्छ, पूर्व मन्त्रीजी हुनुहुन्छ, संविधान सभा सदस्यजी हुनुहुन्छ, सङ्घ संस्थाका पदाधिकारीजी हुनुहुन्छ। उहाँहरू कम्तीमा समय मिलाएर मदरसाहरूको भ्रमण गर्ने पनि गर्नुहोस्। मदरसाको अवस्था चिन्ताजनक छ, तर राज्यले मदरसालाई सामुदायिक विद्यालय सरह नै पठन पाठन गर्नुपर्छ, होइन भने दिइएको अनुदान पनि काटिने भन्ने कुरा जानकारी चारैतिरबाट आइरहेछ। अहिले हामीले बिर्तामोड नगरपालिका वडा नम्बर 3 मा हामीले पहल गऱ्यौँ, सामुदायिक विद्यालय सरह मदरसा चलाउन हामीले प्रयास गऱ्यौँ। त्यो प्रयासमा हाम्रा माननीय प्रदेशसभा सांसद श्री एकराज कार्कीजीले भन्नुभयो कि तपाईँहरू हिम्मत गर्नुहोस्, तपाईँहरू आँट गर्नुहोस्, मदरसा बनाउने, मदरसा चलाउने, मदरसा तपाईँहरूको आर्थिकको कारण बन्द हुँदैन, यसको जिम्मा म लिन्छु, तपाईँहरू मदरसा चलाउनुहोस् भन्नुभयो। र हामी उहाँकै अगुवाईमा यही शैक्षिक सत्रदेखि कक्षा नर्सरीदेखि अहिले हाम्रोमा कक्षा 3 सम्म 83 स्टुडेन्ट छन् र हामीले सामुदायिक विद्यालय सरह एउटा सब्जेक्ट उर्दू अरबी राखेर सम्पूर्ण सब्जेक्टहरू पढाइरहेछौँ र हामीले बच्चाहरूसँग निःशुल्क पढाइरहेछौँ, किनभने बच्चाहरूको गार्जियनसँग पैसा दिने अवस्थै छैन। र उहाँले योभन्दा अगाडि हामीलाई सांसद कोषबाट पनि 11 लाख दिनुभयो र यो वर्ष नगरपालिकाले 7 लाख रुपैयाँ, वडाले 5 लाख रुपैयाँ हालेका छन्। अब हामीलाई विश्वास छ दाइले पनि त्यहाँ अलिकति सहयोग गर्नुहुन्छ, अहिले दाइले भनिसक्नु भएको छैन। र त्यो भएर होला मदरसाको अवस्था एकदम चिन्ताजनक छ। र म साथीहरू यहाँ धेरै ठाउँबाट आउनुभएका साथीहरू छन्, यहाँ मदरसाको कारण पनि इस्लाम धर्म मान्ने विद्यार्थीहरूको अवस्था चिन्ताजनक भएका छन्। म एउटा मदरसाको तपाईँहरूलाई कुरा राख्छु।
एक मदरसा हम घूमने गए थे, घसीपुरा मदरसा, जहाँ 122 बच्चे पढ़ रहे हैं। उस बच्चे, वहाँ पढ़ने वाले बच्चों के हम अपने माँ बाप के नाम से कुरान खानी कराएं। वहाँ सारे बच्चे कुरान खानी किए, बड़ा खुशी लगा। जब सारे बच्चे कुरान खानी कर लिए तो हमको 10 मिनट टाइम मिला, तो बच्चे से पूछे कि आपको अपनी नाम अंग्रेजी में लिखने आती है? तो सारे बच्चे ने कहा कि नहीं आती है। तो इस तरह का मदरसा हमको और भी पीछे ले जा रहा है। मदरसा के नाम में कुछ हमारे कमेटी के लोग बहुत से जगह में जो मदरसा को सिर्फ दीनी तालीम में सीमित किए हुए, मदरसा दीनी नहीं, दीनी और दुनिया में दोनों तालीम दे, क्योंकि मदरसा का दूसरा नाम विद्यालय है और मदरसा को विद्यालय तरह बनाए और मदरसा हर 10 घर के बाद एक मदरसा खुल जाती है। इस क्रम को भी हम लोग रोकें और जो मदरसा हमारे पास है उसको हम लोग इस्टाब्लिश करें और सब आदमी जहाँ जहाँ से जुड़े हुए हैं हर मदरसा में दीन दुनी दोनों पढ़ाई करें कि हमारी बच्चा उस मदरसा से आलिम भी बने और इंजीनियर भी बने। हमारे बिरता बाजार में डॉक्टर ताहिर हुसैन मिकरानी साहब हैं, वो डॉक्टर हैं लेकिन प्रोडक्ट मदरसा के। ऐसे मदरसा झापा में इस्टाब्लिश करें और मदरसा सिर्फ हम और आप मिलकर न इस्टाब्लिश होगा। यहाँ पर बैठे लोग जो हैं, जो हमारे अतिथि लोग हैं, प्रमुख अतिथि हैं, उनको इसके चिंता करना पड़ेगा। और अंत में आज यहाँ हाम्रा दाईहरू पनि हुनुहुन्छ, उहाँहरूले आजको बारेमा बताउनुहुन्छ। तर आज पैगम्बर अफ इस्लामको जन्मोत्सव हो, हामी हर्षोल्लासका मनाइरहेछौँ। तर हाम्रा साथीहरूका, मेरा पनि आफ्ना बच्चाहरू स्कुलमा पढ्न गइरहेछ, उनीहरूले चाड मनाउन पाइरहेको छैन। त्यसको विषयमा पनि म यहाँ आउने सबै अतिथि, प्रमुख अतिथि, सङ्घ संस्थाबाट जोडिएका साथीहरूलाई आफ्नो ठाउँबाट पहल गरे। कम्तीमा मुसलमानहरूका तीनटा बिदा त दिनै थियो, ईद, बकरा ईद, ईद उल अजहा, ईद उल जुहा र जश्ने ईद मिलादुन्नबी 12 रबिउल, त्यसलाई तपाईहरूले पुनः स्थापित गर्नुहुन्न भन्दै म अनुरोध गर्दै फेरि आउनेहरू साथीहरूलाई म आज पैगम्बर मोहम्मद मुस्तफा सल्लल्लाहु ताला अलैहि वसल्लमको पैदाइशको खुसीमा यहाँ महफिल पाक राखिएको छ। यो महफिल पाक शुद्ध धार्मिक प्रोग्राम हो र यस धार्मिक प्रोग्राममा हामी सबै उपस्थित भएका छौँ। विभिन्न धर्मका साथीहरू आउनुभएछ, उहाँहरू सबैलाई पुनः म धन्यवाद दिँदै म आफ्नो शब्द यहीँ अन्त गर्छु। अस्सलाम वालेकुम।
अध्यक्ष कुमार भट्टराईज्यूलाई पनि सङ्घ संस्थाको तर्फबाट कुमार भट्टराईज्यूलाई यहाँ आफ्नो शब्दहरू राखिदिनु हुन हार्दिक अनुरोध।
र यो जन्म जयन्तीको अवसरमा सबै इस्लामी र सबै समुदाय, खास गरी सबै जात, धर्म, संस्कार, संस्कृति मान्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना दिँदै गर्दा सुख शान्तिको भावना पनि व्यक्त गर्न चाहन्छु। अघि अफरोज भाइले भन्दै हुनुहुन्थ्यो, बिर्तामोड नगरपालिकामा 5वटा मदरसा हुँदै गर्दा जुन प्रकारले बिर्तामोडको नजिकै भागमा रहेको बिर्ता बजारमा मदरसाद्वारा जुन स्कुल सञ्चालन गर्नुभएको छ, यो स्कुलको निमित्तमा जुन प्रयास, जुन मेहनत र जुन प्रकारले आफ्नो धर्मको निमित्तमा, आफ्नो संस्कारको निमित्तमा जुन प्रयास गर्नुभएको छ, यो कामको निमित्तमा निजी क्षेत्रको तर्फबाट, उद्योग वाणिज्यको तर्फबाट पनि एकबद्धता जनाउन चाहन्छु र यहाँहरूको निमित्तमा सदैव आफ्नो बलबुँदाले भएसम्म साथ सहयोग राख्ने विश्वास पनि राख्न चाहन्छु। इस्लामी धर्मको कुरा गर्दै गर्दा इस्लामी धर्म आफैमा संसारको एउटा महत्त्वपूर्ण र चिर परिचित धर्मको रूपमा हामीले मान्दै आएका छौँ। धर्म आफैमा स्वतन्त्र हुन्छ, धर्म आफैमा एक अर्काको परिपूरक हुन्छ। जब मानव यो धरतीमा आउँछ, उसले आफ्नै छुट्टै पहिचान, छुट्टै विशेषता लिएर आउँदै गर्दा इस्लामीहरूको धर्मको कुरामा उहाँहरूले अब्बल र अग्र दर्जामा उभ्याउनु भएको संसारका धेरै इस्लामीहरूले आफ्ना गतिविधि, आफ्ना कामबाट हेर्न पाइन्छ। उहाँहरूको जुन निष्ठा छ, उहाँहरूको जुन प्रेम छ, उहाँहरूको जुन एकता छ, यो काम आफैमा फेरि सुखद समाचारको रूपमा पनि पाइन्छ। संसारमा इस्लामी समुदायको एकता, एक भातृत्व, माया ममता र सबै बीचको एउटा चाहिँ आपसी समझदारी जुन देख्दै गर्दा आज बिर्तामोडमा यतिको ठुलो र्याली, यतिको धेरै जनसहभागिता जुटाउन सजिलो छैन। तपाईहरुको एकता, तपाईहरुको विश्वास र तपाईहरुको एउटा गोलबद्धताको कारणले पनि यसरी यो कार्यक्रम पूर्ण रूपमा सफल हुनको निमित्तमा तपाईहरुको बल, बुद्धि र मेहनत भएको कुरा पनि म अवगत गराउन चाहन्छु र जानकारी भएको महसुस भएको छ। म के भन्छु भने खास गरी इस्लामी समुदाय बिर्तामोडमा सङ्ख्यात्मक रूपमा तपाईहरुको कति सङ्ख्या हुनुहुन्छ यो कार्यक्रमले देखाउँदै गर्दा तपाईहरुको गुणात्मक रूपमा धेरै कामहरू भएको देखिन्छ। समाजका सामाजिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा, मानवताको क्षेत्रमा तपाईहरुका काम अत्यन्त धेरै यो सोसाइटीको निमित्तमा, यो नगरपालिकाको क्षेत्रमा, यो प्रदेशको क्षेत्रमा, सबै क्षेत्रमा इस्लामी समुदायका साथीहरूको प्रभावकारी भूमिका र एकअर्काको बीचको माया ममता कुन जात, कुन धर्म, कुन संस्कार संस्कृति भन्दा पनि माथि उठेर यो समाजको उन्नति प्रगतिको निमित्तमा तपाईहरुको प्रयास सदैव प्रशंसनीय छ। खास गरी यो कार्यक्रमको निमित्तमा भोलिका दिनमा पनि यस्ता कार्यक्रम अझ महत्त्वपूर्ण ढङ्गले बनेर जाउन्, यो शुभकामना टक्र्याउन चाहन्छु। मैले कुरानका केही किताबहरूको बारेमा अलिअलि हेर्ने गर्छु। मलाई अस्ति केही दिन अगाडि अफरोज भाइले एउटा किताब दिनुभएको थियो। सार संक्षिप्तमा मैले बुझेँ, अल्लाहले वास्तवमा तीनवटा कुरा राख्नु भएको रहेछ आफ्नो जीवनमा। जो मान्छे भोको छ त्यो मान्छेले खान पाउनुपर्छ, जो मान्छे नाङ्गो छ त्यो मान्छेले लाउन पाउनुपर्छ, जो मान्छे पानी खान पाएको छैन, प्यास छ, त्यसले खान पाउनुपर्छ। उहाँको अलिकति मैले पढ्दै गर्दा उहाँको जुन यो सुरुवातको कथालाई हेर्दै गर्दा त्यो कुराले सबै मानव प्राणी, मानव जगतको आवश्यकता र त्यस कुराबाट हामी सबैले जान्न र बुझ्न सक्ने कुरा यहाँहरू समक्ष मैले राखेँ र त्यो कुरा मैले अलिकति यो कुरानका केही किताबहरू मैले पढ्न पनि थालेको छु। हज गर्नको निमित्तमा साउदी अरब जानुपर्छ, त्यो कामको निमित्तमा सबै धर्मावलम्बीहरू तपाईँहरूले जानको निमित्तमा प्रेरणा दिन्छु। किनभने जसले सक्दैन त्यसको निमित्तमा त नहोला, तर तपाईँले जसले सक्नुहुन्छ त्यो कामतिर जानुपर्छ भन्ने कुरा पनि काहीँ न काहीँ सङ्केत गर्न सकिन्छ। आफूले कमाएको सम्पत्ति वर्षको 2.5 एउटा त्यो देखिन्छ, 2.5 खर्च गर्नुपर्छ सामाजिक क्षेत्रमा, मानवताको क्षेत्रमा भनेर उल्लेख गरिएको छ। धेरै धेरै कार्यक्रमहरू रहेछ। त्यस कारणले यो सङ्घ संस्थाको तर्फबाट मलाई बोलाएर यहाँहरूले जुन केही कुरा राख्ने अवसर दिनुभयो, यहाँहरूप्रति म धन्यवाद दिन चाहन्छु।
आज एउटा मुस्लिम समुदायले पर्व मनाइराखेको छ। यो पर्वको बारेमा छोटकरीमा जानकारी गराइदिनुहोस् न।
हाम्रो हजरत सल्लल्लाहु ताला अलैहि वसल्लमको जन्मदिन हो हैन, त्यो खुसियालीले गर्दाखेरि आज जन्मदिन मनाइएको।
जस्तो भनौँ न, हामी यहाँ झापा जिल्लामा हाम्रो समुदाय कति छ, कतिवटा चाहिँ मदरसाहरू छ, त्यो पनि जनाइदिनुहोस् न।
अहिले हाम्रो मदरसा भनेको एउटा सबैभन्दा ठुलो मदरसा भनेको त बिर्ता बजार जामा मस्जिद, नुरी जामा मस्जिद हो हैन। त्यसपछि घन्टीबारी, अनि घैलाडुब्बा, मियाबारी, गरामुनि, अनि बिर्तामोडको एउटा ख्वाजा गरिब नवाज, यिनी सबै मिलाएर यति नै हामी मिलाएर गर्दछौँ।
अहिले हाम्रो यो समुदायमा जो जतिहरू हुनुहुन्छ होइन, उहाँहरूको विकासको लागि के गर्न आवश्यक छ?
यहाँहरूको विकासको लागि अहिले शिक्षामा चाहिँ अलिक कमी छ। मुसलमानहरू अलिक शिक्षामा अलिक अगाडि हुनुपर्छ।
त्यसको लागि सरकारले के गरिदिए हुन्थ्यो?
सरकारले त्यसको लागि अब गर्दै होला नि, मलाई त अब के गर्ने, अब शिक्षामा अब मदरसालाई चाहिँ एकदम अगाडि बढोस् होइन, उर्दू मात्रै होइन अङ्ग्रेजी, नेपाली सबै पठन पाठन होस् मदरसाहरूमा, र हाम्रो मदरसाको पनि पढाइलाई चाहिँ मान्यता देओस्, त्यही हो होइन।
हजुर, भनिन्छ इस्लाम भनेकै इमान हो, इमान भनेकै इस्लाम हो भनिन्छ होइन, कुरानमा यही कुराहरू लेखिएको छ।
अब नजानेको कुरा। हजुर हजुर हजुर।
यही इमानलाई अलिकति व्याख्या गरिदिनुहोस् न।
मान भनेको अब के भन्नु भाइ, इस्लाम भनेको एउटा पाक भनौँ न, हामीले पाक चिज, एकदम पाक धर्म हो भनौँ न, एकदम पाक, यसमा कुनै मिलावट छैन।
आज कुन कुन क्षेत्रबाट चाहिँ यो र्यालीमा समावेश भयो
हाम्रै झापाको हो सबै, बिर्तामोडकै हो, बिर्तामोड एरियाको।
एरियाको हो? हस्, धन्यवाद।